ल यहाँ हेर्न सक्नुहुनेछ है मेरो दिदीहरू, लिम्बुनी दिदीहरू हेर्नुहोस् है, धेरै राम्री राम्री भएर बसिराख्नु भएको छ। अनि टक्क हाम्रो चाहिँ बिहेमा भेट भइहाल्यो। यहाँ हेर्नुहोस् है हाम्रो दिदीहरूलाई। अनि यहाँनिर हुनुहुन्छ मेरो एकदमै सुन्दर ब्युटिफुल मेरो मम। अनि यहाँ हेर्न सक्नुहुनेछ, यहाँ झन् सबैभन्दा राम्री मोस्ट ब्युटिफुल गर्ल्स यहाँ तपाईँले देख्नुहुन्छ है गाइस। यहाँ हुनुहुन्छ हाम्रो बोजू, बोजू एकदमै राम्रो भएर बसिराख्नु भएको छ। यता यता यहाँ टोलीहरू, यहाँ हुनुहुन्छ हाम्रो पदम दाई, पदम दाई मुदिर एकदमै राम्रो चिसो खाएर बसिराख्नु भएको छ। यता भाउजूहरू, भाउजू जयमसी गर्नुभयो, जयमसी। यहाँ है हाम्रो गाउँको सबैभन्दा हिरो चाहिँ फेरि उहाँ हुनुहुन्छ है गाइस, चस्मा लाएर मास्क लाएर टोपी लाएर पुरै ढोल नाचिराख्नु भएको छ। कमल दाई आजको मेकअप आर्टिस्ट, अनि उहाँ पनि मुस्कान हानेर नाचिराख्नु भएको छ हो। अनि यहाँनिर चाहिँ म जेरी खाँदैछु हो गाइस। जेरी मलाई एकदमै मिठो लाग्यो। मैले तिनवटासम्म चाहिँ खाने आँट गरेको थिएँ, तर मैले दुईवटामा फेरि सकिनँ। अनि जेरी बनाउने कोही भन्दै गर्नुहुन्छ भने चाहिँ तपाईँले चिनि नै सक्नुभयो होला यो अनुहारलाई त। लेटाङको तिल्कालाई ल्याएर गाइस जेरी पोल्नु लाउनु भएको रहेछ, एकदमै राम्रो थियो जेरी। अनि मैले तिल्काको जेरी फर्स्टचोटि खान पाएँ। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँलाई यो मेरो भ्लगमा। आज म यहाँ छु मेरो साथीको घरमा, पदम साथीको बिहेमा। यहाँ हुनुहुन्छ मेरो दाईहरू, तपाईँले अघि भिडियो हेरेर थाहा पाइसक्नुभयो होला। अनि म चाहिँ धेरै लङलङ पछाडि आएर मेरो साथीको घरमा जान लागिरहेको छु। अनि सँगै पढेको गाइस, म चाहिँ आज अर्को ठाउँमा छु, मेरो बुढी गाउँ थियो। अनि माथिनिर देखेको खाना खाँदैछु यहाँ। साथीहरू भतिज अङ्कल कस्तो छ गाइस। यहाँ मेरो दिदीहरू राख्नु भएको रहेछ। हेलो दिदीहरू, यहाँ साथीहरू दिदीहरू चाहिँ ट्याक्कै यहाँ खाना खाइराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुनेछ मेरो सानो केही कुरा पढ्नु यहाँ मेरो भाइहरू टक्क हरायो, यहाँ हेर्न सक्नुहुन्छ टक्क ठाउँमा सक्नुहुनेछ। तर अब जाँदैछौँ यता घर जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो दाईहरू, अनि यहाँ चाहिँ जयमसी हेर्नुहोस् है, घर गइसकेको छु म टक्कै यता फेरि अनुहार हेरेँ।
यतातिर हाम्रो साथीहरू धेरै छ, यता परतिर देख्न सक्नुहुनेछ। काका ठिकै छ। सन्चै हुनुहुन्छ दाइ? सन्चै हुनुहुन्छ? यहाँ हुनुहुन्छ हेर्नुहोस् है गाइस, काम नलाग्ने मान्छेहरू जयमसी, काम नलाग्ने मान्छेहरू अहिले आइसकेको छ नि त यहाँ।
यहाँ चाहिँ अनि टक्क अब चाहिँ मलाई भोक लाग्यो। यहाँनिर दिदीले पनि खाइराख्नु भएको रहेछ। अनि यता किचन डिपार्टमेन्टतिर त मान्छेहरू छैन भन्दा पनि यता भतिजहरू मेरो साथीहरू म जस्तै अनुहार परेको एउटा मान्छे देखेँ यहाँनिर हेर्नुहोस् त। अनि त्यहाँबाट यसो हेरेको मासु जस्तो देखेँ। मासु होला भनेको लास्टमा त पनिर पो रहेछ। गाइस मलाई पनिर खासै खान चाहिँ आउँदैन र पनि मैले बिहेमा चाहिँ खाने प्रयासमै छु हो। मलाई भोक पनि लागिरहेछ। अनि अब चाहिँ खानै परिगयो नि, अब पनिर बाहेक अरू छैन, मासु त उहाँहरूले बनाउनु हुन्न। अनि यसो साथीभाइहरू अनि लगत्तै हामी बसिहाल्यौँ। खानामा पनि यहाँ हुनुहुन्छ, यहाँ चाहिँ जेरी थियो। मलाई जेरी सुन्दै गर्दा कस्तो खानु मन लाग्यो, तर कस्तो जेरी चाहिँ धेरै नै खान नसकिने रहेछ। मैले यसो खोलेर टिपिहालेँ, अनि यसो टिपेर खाएको। अनि कोक पनि स्प्राइट पनि ड्याङ्गै आइगयो। मैले दुई तिनवटासम्म चाहिँ लिन चाहिँ प्रयास गरेको गाइस, तर धेरै चाहिँ खान सकिएन। कस्तो मिठो भयो गाइस खाएको। यसो खाँदाखेरि कस्तो मिठो लाग्यो। धेरै लङलाङ पछाडि जेरी खाएर अब अहिले त्यस्तो धेरै जेरी खाने बानी पनि छैन हो खासमा भन्नुपर्दा। अनि यहाँ हाम्रो भान्जाले पनि खाँदैछ फेरि। अनि स्प्राइट हालिदिँदै हुनुहुन्छ हाम्रो भान्जीले। अनि यता पर फुपूहरूले त मेरो कुरा काटिराख्नु भएको रहेछ। अनि मैले पनि यसो ताकेर यसो फुपूहरू के गर्नुभएको भनेको खाना खाँदै रहेछ। यहाँनिर फेरि तिल्का सरले गर्नुभयो तिलका सर। फेरि मलाई पनि फेरि जय नेपाल गर्नु मन लागिहाल्यो। गर्दै गर्दै थोरै इन्टरभ्यू लिएको हाम्रो तिलका सरको। अनि मेरो साथी चाहिँ बाइक लिन माथि जान्छु भन्यो हो। म चाहिँ यहाँ काकाहरूसँग गफ गर्दै गर्दै बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै रात पर्यो। रात पर्नु पर्नु आँटिसक्यो गाइस। यहाँ भतिजनेहरू पनि यसो खाना खान आउनुभएको रहेछ। अब मैले चाहिँ भतिजनेहरूलाई यसो भतिजनेहरू पनि थोरै क्लिप मलाई अल्छी लागेर त्यो साथी पर्खिँदा पर्खिँदा यसो भतिजनेहरूले कस्तो छ खाना भनेर मिठो छ भनेर खाइराख्नु भएको थियो। लगतै केटाहरू मेरो साथीहरू पनि आइपुगेको थियो। अनि उनीहरूसँग पनि म यसो गफ हान्दै यसो साथीहरूकोतिर गएको। साथीहरू त यता तलतिर पो रहेछ। यसो गफ हान्दै गफ हान्दै हो यहाँ झन् हेरेको, यहाँ झन् कति खतरा नाच्ने हुने को होला भनेको लास्टमा त हाम्रो इन्द्र दाईको बुढी हुनुहुँदो रहेछ। कति खतरा नाच्नु भएको। यहाँ हेरेको केटाहरू ड्याङ ड्याङ डुङ डुङ नाचिरहेको छ। लङ टाइमपछि फेरि मेरो एउटा दाइसँग भेट भयो क्या, को भन्दाखेरि खगेन्द्र दाई। खगेन्द्र दाईसँग यसो बसियो बसियो खाइयो हो, यसो नाचेकोहरू हेरियो। अब आफू त नाच्नु मिल्दैन, यहाँदेखि घर पनि धेरै टाढो, तर साथीको बिहे हो, तर भाइले डुबायो मलाई, भान्जाले मलाई एकदमै डुबाएको थियो गाइस त्यतिखेर चाहिँ हो। फेरि म यसो अरू भिडियो गर्दै गर्दै यसो बसिरहेको थिएँ, म चाहिँ बसिराखेको थिएँ। अनि यसो अब खाना पनि टन्न खाइयो गाइस। यहाँ फेरि बहिनीहरू रहेछ, फेरि यो बहिनीहरूसँग यसो हामी चाहिँ यहाँ मैले त्यतिखेर मैले दुईजना बहिनीहरूलाई देखेँ। अब बहिनीहरू पनि मेरो डढी फर्काउने यत्तिकै फेरि। अनि यहाँनिर नाचेकोहरू चाहिँ हेर्नु न कति उफ्रिन सकेको गाइस। एनर्जी चाहिँ मान्नुपर्छ है। यिनीहरू हेर्नु न कति सानो सानो बहिनीहरू नाचिराखेको छ, देख्नुभयो त। हेर्नु न बिहेमा हो, राति बिहेमा कति सानो सानो बहिनीहरू नाचिराख्नु भएको छ। कति राम्री को भनेर हेरेको लास्टमा त वाजी हुनुहुँदो रहेछ, लास्टमा त काकाको छोरी। मलाई अल्छी लाग्यो हो।
गाइस, फाइनली हामी चाहिँ लागिराखेको छ, बहिनीहरू हुनुहुन्छ अनि यहाँ माथिको छ। अनि यहाँ हामी छौँ, यहाँ हामी चाहिँ यहाँ बसिरहेको छौँ हो, फोटो खिच्दै बहिनीहरूको साथमा। अनि म शिशिर लिम्बू अफिसियल, समीक्षा अनि प्रतीक्षा, समीक्षा, शिशिर। ल फाइनली हामी आइराखेको छौँ होइन। अनि हाम्रो फर्स्ट चोटि, फर्स्ट होइन, हाम्रो भेट, फर्स्ट भेटमा हामी गहिरो भइसकेको छौँ गाइस। ल ओके, बाई बाई सबैलाई।
देखाउने छु, यहाँ नाचेकोहरू हेर्नु सक्नुहुनेछ। यो यिनीहरू चाहिँ मेरो फेरि गाउँदेखि अलिक माथितिरको बहिनीहरू हो। यो बहिनीहरू चाहिँ फेरि कति लङ टाइमसम्म नाचेर नाचेर बाफ्रे के भन्नु हो गाइज, बाह्रै बजाइने हो गाइज लास्टमा त हो। लास्टमा आउँदै गर्दाखेरि कति निन्द्रा लाग्दै लाग्दै। ल आजलाई यति नै गाइज, तपाईँले भिडियो चाहिँ पुरासम्म हेरिदिनु होला। Okay, bye bye.